साथीहरू नमस्कार। के तपाईले चलाउँदै गरेको फेसबुक र युट्युब नेपालमा के वैध छन्, लिगल छ? तपाईले पोस्ट आउनुहुन्छ अनि त्यही लिगेलिटी पाउँछ, वैधता पाउँछ र समाचार भन्छ। यो नेताले पोस्ट गर्यो त्यसैको समाचार भन्छ, यो नेत्रीले पोस्ट गर्यो त्यसैको समाचार भन्छ, कर्मचारीले, कलाकारले त्यही चाहिँ अवैध सञ्जालका वैध समाचारहरू बनिदिन्छ। कहिलेसम्म रहन्छ नेपालमा यस्तो? न फेसबुक न युट्युब, कुनै पनि सामाजिक सञ्जाल नेपाल सरकारका अनुसार वैध छैन। तर अवैध यी सामाजिक सञ्जालहरूबाटै नेपाल सरकारले राष्ट्रिय सभालाई प्रत्यक्ष लाइभ दिन्छ अनि प्रतिनिधि सभालाई पनि प्रत्यक्ष लाइभ दिन्छ। मन्त्री परिषदको बैठक होस्, अर्थात् जति पनि नेपालका गोपनीय बैठकहरू हुन्, यी सबै यी इलिगल भनिएका सामाजिक सञ्जालहरूबाट प्रत्यक्ष प्रसारण हुन्छ। कहिले जान्छ त नेपाल सरकारको ध्यान यतातिर? खै अहिले त लाग्दैन। तर नेपालमा युट्युबबाट आम्दानी हुने नेपालको लोकेसन राखेर होइन। यदि हामीले नेपालको लोकेसन राखेर युट्युबलाई मोनिटाइजेसन गराउन चाह्यौँ भने त्यो सस्पेन्ड हुन सक्छ। यसको लागि इन्डियाको लोकेसन राख्नुपर्छ। इन्डियाको लोकेसन राखेर हामीले युट्युबलाई नेपालमा मोनिटाइज गर्न सक्छौँ। यस्तै गरेर फेसबुकको त झन् झन्झट छ। नेपालमा युट्युबको जस्तै इन्डियाको लोकेसन राखेर नेपालमा त्यसलाई मोनिटाइज त गर्न सकिँदैन, बरु इन्डियाको लोकेसन, इन्डियाकै आधार कार्ड नम्बरदेखि लिएर सबै कुराहरू इन्डियाको राख्यो भने बल्ल मोनिटाइज हुन्छ। भन्नुको अर्थ मेरो कुरा बुझ्नु होला राम्रोसँग ध्यान दिएर कि विकसित राष्ट्रहरूले चाइनालाई हामी हेर्ने हो भने चाइनाको आफ्नै सामाजिक सञ्जाल छ, न त्यहाँ फेसबुकलाई लिग्यालिटी दिएको छ, वैधता दिएको छ, न युट्युबलाई। चाइनाका आफ्नै सामाजिक सञ्जालहरू छन्। युसी ब्राउजर त तपाईँले सुन्नु भएको छ होला, जस्तो टिकटक छ, यी सबै चाइनिज ब्रान्डेडहरू र चाइनिज ब्रान्डेड त्यहाँका कम्पनीका एप्सहरू। यसो किन गर्छन् त? विकसित राष्ट्रहरूले आफ्नै सामाजिक सञ्जाल किन बनाउँछन्? किनकि आफ्नो देशको पैसा अन्यत्र कहीँ नजाओस् भनेर। फेसबुक यति धनी, युट्युब यति धनी हुनुको कारण के त? किनभने विश्वभरिको सबै पैसा, सबै भ्युजहरूको पैसा, सबै डाटाको पैसा त्यहाँहरू कहाँ जान्छ। तर चाइनाको आफ्नै सामाजिक सञ्जाल भएकोले त्यो पैसा त्यही रहन्छ। तर हाम्रो सरकारले अहिलेसम्म यसमा किन ध्यान दिन सकिरहेको छैन? तपाईँ हेर्नुहोला, वेबसाइटहरू जति पनि छन्, डोमेनहरू जति छन्, हामीले किन्नुपर्छ, ती वैध होइन। समाचार अनलाइन पोर्टलहरू हामी हेर्ने गर्छौँ, त्यसमा यदि समाचारहरू अवैध छन्, अर्थात् ती समाचारहरू सुनियोजित छन्, हामीले कारवाही गर्न खोज्यौँ, कहाँ गर्ने त? नेपालमा एउटै मात्र अपराध महाशाखा कार्यालय काठमाडौँमा मात्र छ। यदि अन्य जिल्लाहरूमा साइबर क्राइम हुन्छ भने ती जिल्लाहरूले तत्काल न्याय कसरी पाउने त त्यहाँका नागरिकहरूले? यो विषयमा कहिले पनि तपाईँले सुन्नु भएको छ, देख्नु भएको छ प्रतिनिधि सभा र राष्ट्रिय सभामा आवाज उठाएको? कसैले पनि आवाज उठाएका छैनौँ। र हामी भन्छौँ समृद्ध नेपाल, सुखी नेपाली, यस्ता यस्ता नाराहरू दिन्छौँ। तर यदि हामीले हाम्रो देशलाई समृद्ध बनाउनु छ भने नेपालकै सामाजिक सञ्जाल हुनुपर्थ्यो। त्यति पनि नभए ठिकै छ, तर फेसबुक, युट्युब नेपालमा चलाइन्छन्, टिकटक चलाइन्छन्, यहाँहरूसँग कोर्डिनेसन गरेर जुन यहाँको नागरिकहरूले चलाउँछन् त्यो डाटाको पैसा त नेपालमा रहने त्यस्तो माहौल क्रिएसन गर्न सक्ने थिए, त्यसो पनि गर्न सकिरहेका छैनन्। दर्शकवृन्द, यो भनेर मात्र हुँदैन, सामाजिक सञ्जाल सम्बन्धी नौलेज चाहिन्छ। जब संविधानको पुरै किताब पल्टाउनुहुन्छ, 308 धारा, 35 भाग र 9 अनुसूची कहीँ कतै पनि यो सामाजिक सञ्जालको बारेमा लेखेको पाइँदैन। मौलिक हकहरू जस्तै बनिसक्यो अहिले त सामाजिक सञ्जाल, तर पनि कोही बोलेको छैनन्। सबैभन्दा बढी पैसा पनि सामाजिक सञ्जालमै छ, तर पनि कोही बोलेका छैनन्। यो तरिकाले समृद्ध नेपाल बन्न सक्दैन। अहिलेको परिवेश अनुसार चल्न सक्ने लिडरको खाँचो छ नेपाललाई। यो नबिर्सिएर यदि कसैले यो आवाजलाई यो सरकार समक्ष पुगाइदिनुहुन्छ भने यो एउटा मिसन बन्न सक्छ र यसबाट जानकारी प्राप्त गरिसकेपछि तपाई हामीले लिगली फेसबुक र युट्युब नेपालमै चलाउन सक्ने माहौल पनि क्रिएसन हुन सक्छ।